दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ र आज पनि हामी यिनै विषयसँग सम्बन्धित विषयका अभिव्यक्ति, व्यक्तिका विचार र सम्बन्धित निकायको धारणा यहाँहरूमाझ राख्नेछौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ, विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी निर्वाचनमा नै बढी केन्द्रित भइरहेका छौँ, किनकि निर्वाचन हामी र हाम्रो मुलुकलाई अब सही दिशाबाट अगाडि बढाउनका लागि प्रमुख मेरुदण्डको रूपमा बुझिन्छ, देखिन्छ र हुनुपर्छ। हामी पनि यही निर्वाचन केन्द्रित भएर यहाँहरूसँग छलफल गरिरहेका छौँ। निर्वाचन र उम्मेद्वारहरू, उनीहरूका चर्चाहरू गरिरहेका छौँ र भनिरहेका छौँ, अब पक्कै पनि आम नेपाली मतदाताले योग्य, सक्षम र मुलुकको हितका लागि काम गर्ने उम्मेद्वार चयन गर्नेछन् र कानुन बनाउने, नीति नियम बनाउने र त्यसलाई कार्यान्वयनमा लैजाने ठाउँमा पठाउनेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। भलै अहिलेका उम्मेद्वार र उनीहरू जनता माझ जाँदै गर्दा देखाएका चर्तीकलाले भने जनता वाक्क भइसकेका छन्। भलै उनीहरूले देखाएका गतिविधि क्षणिक रमाइलोको लागि राम्रै होलान्, उनीहरूले देखाएका गरेका गतिविधिहरू पनि एकैछिनका लागि रोचक बन्लान्, तर एजेन्डा विहीन, विचार विहीन, सिद्धान्त विहीन र योजना विहीन उम्मेद्वारहरूले यसरी चटक्कै भरमा निर्वाचन जितेर संसदमा पुगे भने के गर्लान्, यो पनि गम्भीर चिन्ताको विषय बनेको छ। यहाँ पुराना हुन् कि नयाँ उम्मेद्वारहरू, अर्थात् पुराना दलबाट उम्मेदवारी दिएका उम्मेद्वार हुन् या नयाँ भनिएका र स्वतन्त्र भनिएका उम्मेद्वारहरू जो जनताको घर दैलोमा यति बेला व्यस्त छन्, अनेक हत्कण्डा उनीहरूले अपनाइरहेका छन्, मत मागिरहेका छन्, साथसाथै आरोप प्रत्यारोपको श्रृङ्खला पनि चलिरहेका छन्। कतै नाचिरहेका छन्, कतै अनेक चटक देखाइरहेका छन्। गर्दा गर्दै त रोनाल्डोलाई नेपालको लामटाङको पानी खुवाउनका लागि 2 अर्ब रुपियाँ दिनुपर्छ भन्ने सम्मका पात्रहरू यहाँ जन्मिँदैछन् अथवा उनीहरूले त्यो भन्दै मतदातालाई भ्रम पार्दैछन्। हिजोका दिनमा पानी जहाज, रेल र घर घरमा ग्यासका पाइपका कुरा गर्ने ती नेताहरूभन्दा आजका नेताहरू र उम्मेद्वारहरू झन बढी कल्पनामा रमाइरहेका छन्। वस्तुगत धरातलता के छ, जनजीवन के छ, क्षमता के छ भन्ने उनीहरूलाई पटक्कै ध्यान छैन। हिजो सपना देखाउन पाइँदैन, वास्तविकतामा टेक्नुपर्छ भन्नेहरू नै आज त्यहाँभन्दा बढी ठुला ठुला सपना देखाइरहेका छन्। यति मात्रै होइन, केही उम्मेद्वारले त भनिरहेका छन्, हाम्रो क्षेत्रमा हाम्रो उम्मेद्वारलाई विजय गराइदिनु भयो भने हाम्रो पार्टीको शीर्ष तहको नेताहरूलाई ल्याएर यहाँ भेटघाट गराइदिन्छौँ, हाम्रो नेता तपाईँको घर दैलोमा आउनुहुन्छ, त्यहाँ आउनका लागि पनि तपाईँले हाम्रो यो ठाउँको यो उम्मेद्वारलाई जिताइदिनुहोस् भन्ने सम्मका गतिविधि गरेको देखिन्छ। छैन, एजेन्डा छैन, बरु उल्टै राष्ट्रिय झन्डाको दुरुपयोग भएका घटनाहरू समेत बाहिर आएका छन् र राष्ट्रिय झन्डाको जसरी सम्मान गरिनु पर्थ्यो त्यो सम्मान गरिनुपर्ने राष्ट्रिय झन्डा र राष्ट्रियताप्रति नै दुरुपयोग गरेका केही दृष्टान्तहरू समेत सार्वजनिक भएका छन्। एजेन्डा विहीन चटकेहरूले जसरी चटक देखाइरहेका छन्, भलै हामीले कुनै राजनीतिक दल र व्यक्ति केन्द्रित भनिरहेका छैनौँ, यहाँ प्रवृत्ति केन्द्रित कुराकानी गरिरहेका छौँ। यसले मुलुक बन्ने होइन, थप दुर्घटनातर्फ पक्कै जानेछ। त्यसैले चटक होइन, आश्वासन होइन, कल्पना होइन, वास्तविक धरातलमा उभिएर जनताको सेवा गर्ने सेवक यति बेला देशलाई चाहिएको छ, आम जनतालाई चाहिएको छ, नाकि आफ्नो नेतृत्वलाई देखाउँछौँ भनेर बाँडिएका सपना र विचारविहीन एजेन्डा बोकेर घर घरमा मत माग्दै हिँडेका ती उरन्ठेउला भन्न पनि लाज नलाग्ने पात्रहरूबाट जनता सचेत हुनुपर्छ र भन्नुपर्छ, तिमीहरूका एजेन्डा के छन्, एजेन्डा प्रस्तुत गर, तिमीहरूका खाका ल्याऊ, दृष्टान्त ल्याऊ, तिमीहरूका विचार प्रस्तुत गर, तब बल्ल आम मतदाता र हामी नागरिकले मत दिन सक्छौँ भनेर यहाँहरूले दाबीका साथ भन्नुपर्छ। चाहे त्यो पुरानो दलका नेता हुन् या नयाँ दलका नेता हुन्, अर्थात् नयाँ उम्मेद्वार भनिएका हुन् अथवा पुराना दलबाट उम्मेदवारी दर्ता गराएका दलका उम्मेद्वार नै किन नहुन्, सबैमाथि प्रश्न राख्न पाउने जनताको अधिकार छ। भलै उनीहरूलाई जनताले अपमान गर्नु हुँदैन, उनीहरू पनि राष्ट्रका नागरिक हुन् र यही देशमा नै उनीहरू बसिरहेका छन्। यही देशका नागरिक भएका कारण उनीहरूलाई धपाउनु हुँदैन, खेल्नु हुँदैन। उनीहरूले राखेका विचारमा टिप्पणी गर्न सकिन्छ, उनीहरूका एजेन्डा माग्न सकिन्छ र उनीहरूलाई खबरदारी पक्कै गर्न सकिन्छ। यो बेला खबरदारी गरिएन र आश्वासनमै भुलियो भने चाहे पुराना पात्रबाट, पुराना दलबाट उम्मेद्वार बनेका पात्र हुन् या नयाँ दलबाट उम्मेद्वार बनेका पात्र हुन्, सबै उही समूहमै मिसिनेछन् र उही प्रवृत्ति देखाउनेछन्। अन्तमा जनता आफ्ना अपेक्षा आकांक्षालाई यत्तिकै मार्नका लागि तयार हुनेछन्। पक्कै पनि यो सोचबुझपूर्ण शैली आम मतदाताले राख्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ र यहाँहरूलाई सुझाव पनि छ। दर्शकवृन्द, चर्चा निर्वाचनकै छ। चर्चा निर्वाचनकै गर्दै गर्दा पुराना राजनीतिक दलदेखि नयाँ राजनीतिक दलहरू जसरी निर्वाचनमा होमिएका छन्, उनीहरूले आफ्ना गतिविधि गर्दै गर्दा आरोप प्रत्यारोपका श्रृङ्खला पनि क्रमिक रूपमा अब जति निर्वाचन नजिकिँदो छ त्यति नै आरोप प्रत्यारोपका श्रृङ्खला पनि बढ्दै गएका छन्। र आज मात्रै पुष्पकमल दाहाल प्रचण्ड, जो नेपाली कम्युनिस्ट पार्टीका संयोजक हुन्, उनले भनेका छन्, नेपाली कम्युनिस्ट पार्टी नै देशको एउटा विकल्पको पार्टी हो र साँच्चै मुलुक परिवर्तन गर्ने क्षमता कसैमा छ भने यही पार्टीमा छ। र साथसाथै उनले भनेका छन्, नयाँ भनाउँदाहरू र सिद्धान्त विहीनताले जसरी लडाको मच्चाइरहेका छन्, जसरी रमिता देखाइरहेका छन्, त्यो रमिताले मुलुक बन्दैन। मुलुक बनाउनका लागि सिद्धान्त चाहिन्छ, उद्देश्य चाहिन्छ, क्षमता चाहिन्छ र अनुभव पनि चाहिन्छ। यो अनुभव विहीनताको माझबाट आएको यो भिडले पक्कै पनि निकास दिन सक्दैन र देश थप जर्जरतामा होमिन्छ र देश थप सङ्कटतर्फ जान्छ भनेर पुष्पकमल दाहालले अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, यो अभिव्यक्ति हामी एकैछिनमा जोड्नेछौँ। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
ए हजुर, नमस्कार नमस्कार,
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
धनुषाबाट हजुर।
हजुर
अब अहिले भर्खरै हजुर प्रचण्डजीको जुन वक्तव्य थियो नि, त्यो त हामीले सुनिसकेँ होइन।
हजुर।
अब मैले त्यो धेरै के दोहोऱ्याउनु, एउटा समय थियो नि हजुर, एउटा समय थियो नामै काफी थियो। सिङ्गल पार्टीले बहुमत पनि ल्याएको हो, 17,000 सकाएको पनि हो। हाम्रो देश सिङ्गापुर पनि बन्यो, अमेरिका पनि बन्यो, कुन कुन देश जापान बन्यो, कुन कुन बन्यो, हाम्रो बनिसक्यो, बन्नु केही पनि बाँकी छैन। अब एउटा कुरो अहिले नयाँ के भनेको छ भने 18वटा कि 19वटा पार्टीले एउटा पार्टी सञ्चालन भएको छ होइन। बहुमत पनि उहाँको ठोकुवा छ, पुरा बहुमत ल्याएर देशमा सरकार पनि बनाउँछ, होइन? त यो कुरो के छ भनेदेखि नेपालको जनताले बच्चा बच्चा सबै सुनिसकेको छ, सिकिसकेको छ। अब यो टिभीमा जति फ्यारफ्यार गरे पनि काम छैन हजुर, कुरो बुझ्नुभयो। बाँकी अर्को पार्टीहरूको घोषणापत्र जुन भन्नुभयो नि, घोषणापत्र हामीले 30-40 वर्षबाट घोषणापत्र सुनिसकेको छु, हेरिसकेको छु, देखिसकेको छु। चुनाव आएपछि घोषणा पनि हुन्छ, सबै कार्य पुरा पनि हुन्छ, रेलगाडी पनि चल्छ, पानी जहाज पनि चल्छ, ग्यास पनि फिटिङ हुन्छ। हजुरको यो पैसा पनि दुरुपयोग हुनु दिँदैन, केही भ्रष्टाचार पनि हुनु दिन्न, भ्रष्टाचारको अनुहार पनि हेर्दिन्न, केही गर्दैन। यस्ता कुराहरू हजुर सबै हामीले सुनिसक्यो। एउटा महत्त्वपूर्ण कुरो अहिले हजुरले के भन्नुभयो भनेदेखि नि, यो नेताहरू पनि देशकै नागरिक हो भनेर जुन भन्नुभयो नि, अब यो सबै देशैको नागरिक हो कि नेपालको मान्छेलाई भुटानी बनाएर पठाएको, अब उहाँहरू पनि मिसिएको छ कि के छ, अब त्यो त हामीलाई त्यति थाहा छैन, होइन? त्यसले गर्दाखेरि हजुर अब त्यो तपाईँहरूले नि जान्नुहोस्। अर्को कुरो के छ भनेदेखि जुन 98 कि 99% हजुरको सभासद भएर संविधान बनाएको होइन, अब त्यो 98 कि 99 कि 100% कोले हजुरको संविधान बनाएको, त्यो पार्टीहरू नै बेपत्ता भइसक्यो, होइन? अब कस्तो खालको संविधान बन्यो के बन्यो त्यो हामीलाई त थाहा छैन। अब अलिकता दिन अरू बाँकी छ, त्यो हेर्नुपर्ने छ हजुर। ल त्यति हो आज मैले भन्ने हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग धनुषाबाट महादेव महतो जोडिनु भएको थियो। उहाँ 47 यताका निर्वाचनमा सहभागिता पनि जनाएका हौँ, दलहरूका चुनावी घोषणापत्र पनि घोरिएरै हेरेका हौँ। भलै ती घोषणापत्रमा भएका प्रतिबद्धता बाचा लेखिएका अक्षरहरू मात्रै 10% कार्यान्वयन भएको भए सम्भवतः मुलुक यो अवस्थामा पुग्थेन। हो, जनता भुलाउने र जनता भ्रममा पार्नका लागि यति बेला अब दलहरूले निर्वाचन केन्द्रित घोषणापत्र ल्याउँदैछन्। सम्भवतः अबको केही दिनभित्र नै दलहरूले आफ्नो चुनावी बाचापत्रका नाममा, घोषणापत्रका नाममा अथवा के नाम दिनुपर्छ उनीहरूले नाम दिनेछन्, आउनेछन्। लामो फेरिस्त सहितका घोषणापत्र र बाचापत्र आउनेछन्। सरस्वती पढ्दै जाँदा निकै लोकप्रिय पनि लाग्नेछन्, लोकप्रिय हुन्छन् पनि, किनभने विगतका घोषणापत्र पनि तपाई हामीले पढेकै छौँ, हेरेकै छौँ, निहालेकै छौँ। अब फेरि उनीहरूका घोषणापत्र आउँदैछन्। ती घोषणापत्र राम्ररी निहाल्ने हो भने निकै मिठा हुन्छन्, निकै जनताकै पक्षमा लेखिएका हुन्छन् र देश मुलुक कायापलट गर्ने खालकै हुन्छन्। तर ती कार्यान्वयनमा कतिको जान्छन् र कार्यान्वयनका लागि तदारुकता तपाईको घरमा र तपाईको हातमा त्यो बाचा पत्र अथवा घोषणापत्र दिनेहरू कतिका सक्षम र योग्य छन् भन्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। भलै एक उम्मेद्वारले एक निर्वाचन क्षेत्रबाट जित्दैमा कायापलट भने हुने होइन, तर त्यही एक एक योग्य व्यक्तिहरू नै संसदमा पुग्न सके भने तिनीहरूले राम्रो नीति र नियम ल्याइदिन्छन्, कार्यान्वयनमा जान्छ र देश पद्धति र विधिमा पुग्ने बित्तिकै बिस्तारै देश बन्छ, बनाउनु पर्छ र यसका लागि तपाई हामी लाग्नु नै पर्छ। अर्का दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। म यहाँ पटक पटक,
यहाँको परिचय सहित आफ्नो विचार राखिदिनु होला।
मेरो नाम महेन्द्र छेत्री, देवदह 9।
हजुर, महेन्द्र छेत्री, देवदह।
हजुर, यो हजुरहरूको चाहिँ म यो कार्यक्रम हेरिरहेको छु, सबै पत्रकारहरूको मैले हेरिरहेको छु।
हजुर, कृपया आफ्नो विचार राखिदिनुहोस्।
त्यो पत्रकारले चाहिँ यथेष्ट कुराहरू सोध्न सक्दैन कि विभिन्न पार्टीका मान्छेहरूलाई ल्याएर वास्तविक के हो, देशको धरातल के हो, धर्म के हो, आदि इत्यादिका विषयमा वास्तविक सोध्नै नचाहेर उसले भन्न खोजेको कुरो जोडेर अन्त लाने, यो कहाँबाट परिचालित छ यो पत्रकार टिभी यहीँबाट बिग्रिएको छ कि सबै चिज यहाँबाट बिग्रिएको छ। वास्तविक कुरा आउन दिनु पर्यो भन्छु म। र अनि अरू कसैलाई दोष छैन। जस्तो तपाईँको यहाँ 12 लाख पोहोर समानुपातिक ल्याउनेले अहिले 14 लाख लगभग तिनीहरूको पुगेको छ।
हजुर।
7 लाख जति आत्मा भड्किएकाहरूको गर्दाखेरि 21को हाराहारीमा त पुग्ने नै भए। तर चाहिँ जो हामी एउटा संस्कार रहेको देश रहन्छ, हामी रहन्छ, त्यसले हाम्रो रक्षा गर्छ, हामीले त्यसलाई बचाउन सक्नु पर्यो। अब म फेरि कुनै पार्टीको त्यो पर्सनल यो पनि होइन, कार्यकर्ता पनि होइन, केही पनि होइन।
हजुर।
तर मलाई चाहिँ अहिले आएर हाम्रा बाउले पनि त्यही गल्ती गरे, मैले पनि त्यही गल्ती गर्दाखेरि अब त हाम्रो त अस्तित्वै नरहने भयो त। यो विषयमा म बुझ्न चाहेको हो। पत्रकारले यो विषयमा चाहिँ बढीभन्दा बढी खण्डन गरेर सोध्ने प्रयास गरियोस्, यति भन्छु म।
हस् हस्, धन्यवाद।
हस्त, नमस्कार।
दर्शकबिन, हामीसँग देवदहबाट महेन्द्र श्रेष्ठ जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, माफ गर्नुहोला, महेन्द्र छेत्री हुनुहुन्थ्यो, देवदहबाट जोडिनु भएको थियो, रूपन्देहीको देवदहबाट। उहाँ भन्दै हुनुहुन्थ्यो, पत्रकारिता गर्नेहरूले, प्रश्न सोध्नेहरूले पनि प्रश्न यो मानेमा सोधिदिनुहोस् कि उम्मेद्वारहरू, नेताहरू, दलका व्यक्तिहरूले के गर्दैछन्, उनीहरूका एजेन्डा के हुन्, उनीहरू विगतमा कस्ता थिए र अहिले उनीहरू जुन धरातलमा उभिरहेका छन् त्यो धरातलमा उभिँदै गर्दा जनताप्रति कति उत्तरदायी छन्, कि निर्वाचनका लागि मात्रै जनतासँग जाने, अनेक प्रलोभन देखाउने, अनेक टिकडम गर्ने र निर्वाचित भइसकेपछि जनतासँग नफर्किने विगतको परिपाटी छ। यो परिपाटी अब नदोहोरियोस् र साँच्चै देशको लागि काम गर्ने साँच्चै सक्षम, योग्य र अनुभवी व्यक्ति पनि यो राजनीतिमा चाहिन्छ, जसले मात्रै मुलुक बनाउन सक्छ। यी प्रश्नहरू अहिलेका उम्मेद्वार र नेताहरूलाई सोध्न जरुरी छ। यो आम सञ्चारमा कार्यरत साथीहरूले पनि प्रश्न गरिदिनुहोस् भन्ने उहाँको एउटा आग्रह सहितको सुझाव थियो र भन्दै हुनुहुन्थ्यो, कुनै पनि राजनीतिक दलमा आफू नलागे पनि अब परिवर्तनको पक्षमा एकचोटि उभिनुपर्छ कि अथवा हिजो विगतमा बाउहरू, जिजुबाउहरूले के गरे, अर्थात् अघिल्लो पुस्ताले हिजो के गरे र त्यो अघिल्लो पुस्ताले जे गरे त्यो अबको पुस्ताले गर्दैन। अबको पुस्ताले सक्षम र योग्य क्षमतावान व्यक्तिलाई मात्रै प्रतिनिधि चयन गर्नुपर्छ भनेर उहाँले आफ्ना विचारका रूपमा राख्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामी पुष्पकमल दाहालको चर्चा गरिरहेका थियौँ, उनले दिएका अभिव्यक्तिको चर्चा गरिरहेका थियौँ र भनिरहेका थियौँ उनले आफूले धेरै कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याएको र आफ्नो पार्टी नै पहिलो पार्टी बन्ने भनेर दाबी गर्दै गर्दा उनले भनेका छन्, गणतन्त्र, सङ्घीयता, उत्पीडन वर्गको अधिकारका लागि लड्ने पार्टी आफ्नो पार्टी नै भएका कारण अब एकपटक सरकारको नेतृत्व गर्न पाए साँच्चै मुलुकमा परिवर्तन हुने गरी नै आफ्नो पार्टीले यो बाटो देखाउन सक्ने र स्पष्ट खाका कोर्न सक्ने समेत दावी गरेका छन्। अबका क्रममा पुष्पकमल दाहालको यो भनाइ सुनौँ।
हामी सबैलाई थाहा छ, जेनजी आन्दोलन र त्यसबाट उत्पन्न विशेष परिस्थितिमा हामीले देशमा एउटा राष्ट्रिय शक्तिको आवश्यकता झन बढेको महसुस गर्यौं र वामपन्थी, समाजवादी र देशभक्तहरूलाई एकताबद्ध गरेर देशका अगाडि देखा परेका राष्ट्रिय सङ्कटहरूको सामना गर्ने सङ्कल्प लिएर नै हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रियालाई अगाडि बढायौँ। यहाँसम्म आइपुग्दा संस्थागत रूपले पनि झन्डै 26वटा साना ठुला पार्टीहरू र हजारौंको सङ्ख्यामा विभिन्न समूहमा रहेका प्रतिभाहरू, व्यक्तित्वहरू, कार्यकर्ताहरू नेपाली कम्युनिस्ट पार्टीमा जोडिनु भएको छ। यो हाम्रो लागि खुसी र गर्वको कुरा हो। अहिले हामी निर्वाचनको सङ्घारमा छौँ। यो निर्वाचन कसरी अगाडि बढ्छ भन्ने कुरामा राष्ट्रिय राजनीतिमा निकै धेरै तनाव र बहस भयो। सर्वदलीय सरकारका कुरा उठे, सर्वपक्षीय सरकारका कुरा उठे, संसद पुनर्स्थापनाका कुराहरू पनि उठे। तर हामीले सुरुदेखि नै आजको जटिल राजनीतिक परिस्थितिमा चुनाव नै जनताको बीचमा जाने सबभन्दा राम्रो माध्यम हो र नयाँ जन अनुमोदित भएर आउने प्रतिनिधि सभाले नै जेनजीका मागहरूलाई पनि सम्बोधन गर्न सक्छ भन्ने कुरामा हामी निरन्तर डटी नै रह्यौँ। यहाँसम्म आउँदा अब सिँगै राष्ट्र नै निर्वाचनमय भइ नै सकेको छ र नेपाली कम्युनिस्ट पार्टीको स्थिति पनि दिन प्रतिदिन सुदृढ हुँदै गएको छ। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरा कहीँ न कहीँ महसुस गरिराख्नु भएकै होला। राष्ट्रिय एकताको शक्तिका रूपमा यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकारको वाहकको रूपमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहकको रूपमा यो पार्टी फेरि एकचोटि जनताको आशा र भरोसाको केन्द्र हुँदै जान थालेको छ। बीचमा धेरै खालका बहसहरू भए, विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत भए पनि नभए पनि सोसियल मिडियामा चाहिँ स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ। त्यसको प्रतिवाद गर्नको लागि पनि हामीलाई एउटा नयाँ सङ्कल्प, नयाँ समीक्षासहित फेरि राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको छ र हामीले त्यही तागत सृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढेका छौँ। र मलाई खुसी छ कि अहिले देशैभरि बिस्तारै दिन प्रतिदिन यो पार्टीप्रति, यसका नीतिहरूप्रति, योजनाहरूप्रति हामीले विकास निर्माणका पक्षमा, सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी सृष्टि गर्ने कुरामा हामीले जुन नीति, योजना र कार्यक्रम अगाडि सारेका छौँ, यो प्रति जनतामा फेरि एकचोटि आशा र भरोसा बढ्दै गएको छ।
दर्शकबिन, अब नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको चर्चा गरौँ। उनी भन्दैछन्, पूर्वाधारको निर्माण जादु जस्तो होइन, जादु गरे जस्तो चुड्कीका भरमा समाधान हुने कुरा होइन भनेर उनले अभिव्यक्ति दिएका छन्। आज बिहान मात्रै सामाजिक सञ्जालमा उनले अभिव्यक्ति दिएका थिए र भनेका थिए, अबको 5 वर्षमा आफ्नो पार्टीले पूर्वाधार विकासमा अर्थतन्त्रको नयाँ मोडल प्रयोग गर्न सक्ने र गर्ने भनेर अभिव्यक्ति दिएका थिए र भनेका थिए, चुड्कीको भरमा अर्थात् जादु गरेको जस्तो गरेर तत्कालको तत्कालै केही पनि समाधान हुन सक्दैन, त्यसका लागि प्रक्रियागत रूपमा जानुपर्छ। भलै प्रक्रियामा जाँदै गर्दा ती प्रक्रियागत त्रुटिलाई समाधान गरेर त्यसलाई छिटो अगाडि बढाउन भने सकिने भनेर उनले अभिव्यक्ति दिएका छन्। र उनले भनेका छन्, सडक, सिँचाइ जस्ता जीवनसँग प्रत्यक्ष जोडिएका आयोजनाहरू समयमै गुणस्तरीय र पारदर्शी रूपमा सम्पन्न गर्नु काङ्ग्रेसको प्रतिबद्धता रहेको समेत उनले अभिव्यक्ति दिएका छन् र भनेका छन्, पूर्वाधार समयमै बनाउने योजना सुनाउँदै उनले 5 वर्षमा नेपालले परिवर्तन गर्न सक्छ भन्ने उदाहरण नेपाली काङ्ग्रेसले मात्रै प्रस्तुत गर्न सक्ने भनेर दाबी पनि गरेका छन्। अब सुनौ काङ्ग्रेस सभापति गगन थापाको यो भनाइ।
हाम्रो कस्ट त बढाएको छ नै, यसको इकोनोमिक अपर्च्युनिटी पनि धेरै छ कि हामीले बेला बेलामा कुनै ठेकदारलाई तर्साएर पनि यसको समस्याको समाधान हुँदैन, कहीँ गएर म यो आयोजना म निर्देशन दिन्छु भनेर पनि समस्याको समाधान हुँदैन। नमस्कार, जय नेपाल।
नारायणगढबाट बुटवल जाने बाटो बन्न थालेको कति वर्ष भयो, अझै कति वर्षमा सकिने थाहा छैन। पूर्व पश्चिमको राजमार्गको अवस्था यस्तै छ, फास्ट ट्र्याकको अवस्था यस्तै छ। मेलम्ची सकिन 25 वर्ष लाग्यो। हामीले ठुल्ठुलो आयोजनाहरू हेऱ्यौँ भने पुल, सिँचाइ सबैको कथा यस्तै यस्तै नै पाउँछौँ हामीहरू। हाम्रो सहरमा बनिरहेको सडकहरू नै पनि हेऱ्यौँ भने सडक बल्ल बनेको हुन्छ, केही समयपछि आएर खानेपानीले खन्छ, खानेपानीको सकिन साथै फेरि ढल आउँछ, ढल सक्यो भने फेरि फाइबर बिछ्याउने भनेर कहिले बिजुलीको अड्डा आउँछ, कहिले टेलिफोनको अड्डा आउँछ। यस्तो स्टोरी जहाँ गए पनि यही कुरा देखिन्छ। अपवाद बाहेक कुनै पनि न सानो ठुलो मझौला कुनै पनि आयोजना हाम्रो टाइममा सकिँदैन। हामी सबैले देखेको भएको कुरा हो यो। यसले हाम्रो कस्ट त बढाएको छ नै, यसको इकोनोमिक अपर्च्युनिटी पनि धेरै छ, किनकि यसको अपर्च्युनिटी कस्ट नै एकदमै धेरै ठुलो छ। म केही वर्षदेखि पार्लियामेन्टमा काम गरिरहँदै गर्दा पूर्वाधारको सम्बन्धमा हामीहरूले सतहमा देखेको कुराहरूमा काम गरेर मात्र हुँदैन, यसको जरामा गएर काम गर्नुपर्छ। हामीले बेला बेलामा कुनै ठेकदारलाई तर्साएर पनि यसको समस्याको समाधान हुँदैन, कहीँ गएर म यो आयोजना म निर्देशन दिन्छु भनेर पनि समस्याको समाधान हुँदैन, यसको सिम्टममा काम गरेर हुँदैन भन्ने विषय उठाइरहेको छु। पार्लियामेन्टको एग्रिकल्चर वाटर रिसोर्सेस कमिटीमा बसेर काम गर्दाखेरि होस् वा स्वास्थ्य मन्त्रालय हुँदै गर्दाखेरि स्वास्थ्यको इन्फ्रास्ट्रक्चरलाई एकीकृत बनाएर कसरी गर्दा हुन्छ भनेर होस् वा हुलाकी राजमार्गको यात्रा गरिसके पछाडि पार्लियामेन्टमा र प्रधानमन्त्रीलाई भेटेर हाम्रो पूर्वाधारहरू नबन्नुको कारण यो भनेर बताइरहँदै गर्दाखेरि होस्, मैले आफैले देखेका यी कुराहरू, गरेको अनुभवहरूको आधारमा नै ती कुराहरू राख्दै आएको थिएँ। पछिल्लो समय प्रोजेक्ट गभर्मेन्ट, पूर्वाधार मीमांसा भनेर अझ यसको गहिराईमा पुगेर यसको खास प्रब्लमहरू के छ भनेर यसको समस्याहरूलाई आइडेन्टिफाई गर्ने कोसिस गरेको छु। यो तपाईँ हामी सबैले देखेको भएको कुरा हो, यहाँसम्मको त कथा यही नै भयो। तर योभन्दा अगाडि अब यस्तो हुनु हुँदैन। हामीले पनि कतिपय कुराहरू गर्न सकेनौँ, तर अब गर्न सकेनौँ भनेर त्यो एक्सक्युज पनि हामीले पाउनु हुँदैन। हिजो भएन तर अब हुनुपर्छ। त्यसैले अब के गर्ने भन्ने विषयको सन्दर्भमा केही तयारीहरू गरेको छु। पछाडि यसको विस्तृत कुरा तपाईँहरूसँग सेयर गरौँला। अहिले छोटकरीमा केही कुराहरू सेयर गर्छु। पहिलो कुरा, हामीले कानुनमा सुधार गर्नुपर्नेछ। सडक ऐन मात्र हाम्रो 48 वर्ष पुरानो छ, सडकको नियमावली त बनेकै छैन। सार्वजनिक खरिद ऐन करिब 20 वर्ष भयो। अहिले हामीले गरेको अध्ययनले के भन्छ भने पूर्वाधार समयमा बन्ने कुराको लागि हामीले संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, खारेज गर्नुपर्ने कानुनहरू हामीले हेरेको करिब करिब 3 दर्जनभन्दा बढी कानुन, त्यसलाई नचलाउने हो भने हामीले बाहिर जति हल्ला गरे पनि हाम्रो पूर्वाधारहरू समयमा बन्न सक्दैन। कुन कानुनको के चलाउने, कुन खारेज गर्ने, यसको सबै हामीले तयारी गरेका छौँ। योजनाको छनौट गर्ने कुरादेखि नै समस्या सुरु हुन्छ। काहीँ राजनीतिक हस्तक्षेपबाट सुरु हुन्छ, काहीँ अन्य दबावको कारणले गर्दा सुरु हुन्छ। योजनाको छनौट, कस्ट बेनिफिट एनालिसिस, यसको प्राथमिकता कसरी तोक्ने भन्ने विषयको सन्दर्भमा पनि यसलाई ठ्याक्कै कसैले पनि यो कुनै पनि पूर्वाधार राख्न पनि नसक्ने, यो डिस्क्रिसनरी पावर युज गर्न पनि नसक्ने, यसको लागि कानुनले नै बाँध्नुपर्छ। कसरी बाँध्ने भन्ने बारेमा पनि हामीले यसको डिटेल वर्कआउट गरेका छौँ। यो समयमा हाम्रो कुनै पनि काम सम्पन्न हुँदैन, हामी सबैले भनेका छौँ। तर हाम्रो सार्वजनिक खरिद ऐनमै एउटा व्यवस्था छ जसले म कम लागतमा बनाउँछु भन्दै गर्दाखेरि उसले ठेक्का प्राप्त गर्नुपर्ने मात्र होइन कि मैले छिटो समयमा बनाउँछु भन्यो भने पनि त्यो समयको पनि त्यसलाई पनि भ्यालु गर्ने, यसको व्यवस्था गरिएको पनि हाम्रो कानुनी व्यवस्था छ। मैले केही वर्ष भयो यो कानुनको व्यवस्थालाई प्रयोग गर्नुपर्छ भनेर प्रत्येक मन्त्री आइसकेपछि मन्त्रीले जाने भेट्ने भन्ने गरेको, पार्लियामेन्ट उठाउँदै गरेको कुराहरू अहिले यसमा हामीले काम गरेका छौँ। यो कानुनमा भएको व्यवस्थालाई अझै बाहिरको अनुभव, खास गरी पछिल्लो समय भारतको अनुभव र अरू देशहरूको अनुभव हेरेर नेपालको सन्दर्भमा अझ यसको बेस्ट प्र्याक्टिस कसरी गर्न सकिन्छ, जसले गर्दाखेरि हाम्रो प्रतिस्पर्धा चाहिँ कसले कम लागतमा बनाउँछु भन्ने त एउटा हो, तर त्यो सँगै कसले छिटो बनाउँछु भन्ने कुरा पनि यसलाई सँगै राखेर हेर्नुपर्छ भनेर कानुनको व्यवस्थाको बारेमा हामीले थप तयारी गरेका छौँ। अर्को विषय भनेको यो सेक्टरमा हुने गभर्नेन्सको विषय अर्को एकदमै महत्त्वपूर्ण विषय हो। सुशासनको विषय असाध्यै धेरै जोडिन्छ पूर्वाधारसँग जोडिएको विषय। त्यसैले यसमा यो पारदर्शिताको विषय, सोसल अडिटको विषय, यसमा अरू थप्नुपर्ने विषयहरू छ। नियमनकारी निकायहरूलाई यसलाई मजबुत बनाउने, तर नियमनकारी निकायहरूले पनि फेरि अतिरिक्त हस्तक्षेप गरेर यसको कामै गर्न नसक्ने जुन अवस्था बनेको छ, यसमा पनि हामीले काम गर्नुपर्नेछ। नियमनकारी निकायहरूमा पनि त्यसको प्राविधिक क्षमता बढाउने, प्राविधिकहरूको गरेको कामलाई प्राविधिकहरूले नै यसको मूल्याङ्कन गर्ने, यी कुराहरू नहुँदै गर्दाखेरि पनि हाम्रो कतिपय ठाउँमा फेरि समयमा निर्णय नभएर पनि समस्याहरू भएको छ। ठुलो आयोजनाहरूमा आयोजना हामीले डाङ डाङ घोषणा गरिदिएका छौँ, राष्ट्रिय गौरव भनेर भनिदिएका छौँ, तर रिसोर्सको प्लानिङ छैन। रिसोर्सको प्लानिङ बिना आयोजनाहरू गर्ने कुरालाई पनि हामीले कानुनबाट यो कुरालाई बन्द गर्नुपर्नेछ। अर्को रिसोर्सको कुरा छ, हाम्रो सार्वजनिक सम्पत्तिको मोनिटाइजेसन गरेर त्यसलाई इयरमार्क गरेर एउटा निश्चित इन्फ्रास्ट्रक्चर मात्र लगाउने एउटा यो उपाय हुन्छ। अर्को हामीले यसमा पब्लिक प्राइभेट पार्टनरसिपको कुरा त छँदैछ, तर पछिल्लो समय खास गरिकन भारतले एकदमै धेरै आफ्नो इन्फ्रास्ट्रक्चरमा अभ्यास गरेको हाइब्रिड एन्युटी मोडल जस्तो फाइनेन्सिङ मोडलहरू, जसको केही हाम्रो पहल कदमीबाट कानुनी व्यवस्था पनि गरेका छौँ, तर यसको पहललाई एकदमै धेरै व्यापक रूपमा अगाडि बढाउनु पर्नेछ। यो रिसोर्सको कुरामा हो भने हामीले अनुगमनको नाममा कामहरू समयमा यो रोकिने पनि नहोस्, तर अनुगमन नहुँदै गर्दा एउटा स्वतन्त्र निकायले अनुगमन नहुँदै गर्दाखेरि फेरि त्यो साँठगाँठ हुने, मिलोमती हुने कुरा पनि नहोस्। यो केही कुराहरू हुन्। मलाई मूलत के लाग्छ भने हामीहरूले पछिल्लो समयमा के गरेका छौँ भने पूर्वाधार समयमा सम्पन्न नहुँदै गर्दा कहिले हामीले यो ठेकदार फटा भनेर गाली गरिदियौँ, त्यसबाट हामीहरूले समस्याको समाधान हुन्छ कि भनेर यसरी खोज्यौँ। कहिले हामीले कर्मचारी हो भनेर गाली गरिदियौँ, त्यताबाट समस्याको समाधान गर्न खोज्यौँ। कहिले मन्त्री हातमा चाबु बोकेर आएर म यति दिनभित्रमा ठेक्का तोडिदिन्छु भनेर भन्यौँ, त्यसबाट समस्याको समाधान गर्न खोज्यौँ। यो जादु गरेको जस्तो, चमत्कार गरेको जस्तो तरिकाहरूबाट समस्याको हल निस्कन्छ भनेर सोच्यौँ भने अर्को 5 वर्ष पनि खेर जान्छ। म यो 5 वर्षभित्रमा पूर्वाधारको क्षेत्रमा नेपालले एउटा रूपान्तकारी परिवर्तन गर्यो भन्ने कुरा स्थापित गर्न सकिन्छ भन्ने विश्वास राख्छु। तर यसको लागि हाम्रो के मैले अघि भने हाम्रो कानुनमा सुधार गर्नुपर्नेछ, हाम्रो संस्थाको क्षमता बढाउनु पर्नेछ, हाम्रो सार्वजनिक संस्थाहरूको केही काम गर्ने तरिकाहरू फेर्नुपर्नेछ, केही फाइनेन्सको नयाँ मोडलहरू हामीले अभ्यास गर्नुपर्नेछ, केही नयाँ जोखिमहरू हामीले उठाउनु पर्नेछ। हाम्रो यो प्राइभेट सेक्टरलाई पनि यसमा हामीले सँगसँगै विश्वास गरेर लिएर जानुपर्नेछ, हाम्रो अनुगमन गर्ने तरिकाहरू बदल्नुपर्नेछ। यी सबै कुराहरू कसरी गर्ने भनेर यसको सबै हामीले तयारी गरेका छौँ। र यसबाट पूर्वाधारको क्षेत्रमा अबको नेपाल, पहिला पहिला 10-12 वर्ष लागेर जुन कामहरू हामीले सम्पन्न गऱ्यौँ त्यो हामी 1-2 वर्षमा काम पनि सम्पन्न गर्ने, जुन क्वालिटीको काम गऱ्यौँ त्योभन्दा धेरै राम्रो क्वालिटीको काम गर्ने। यसको गति हेर्दै गर्दा जसरी पूर्वाधार हाम्रो बन्छ, जसरी हामीले कहिलेकाहीँ हामी अरू देशहरू उदाहरण दिन्छौँ त्यस्तै उदाहरण दिन सक्ने गरिकन नेपाललाई बनाउन सकिन्छ भन्ने विश्वासको साथमा नागरिकहरूले जुन दिगदारी भोग्नु परेको छ, जुन हैरानी भोग्नु परेको छ, पूर्वाधारको कारणले गर्दा यो भोग्नु नपर्ने अवस्था बनाउने कमिटमेन्टका साथमा म नेपाली कङ्ग्रेस पार्टीलाई लिएर तपाईँहरूको बिचमा आएको छु। आजलाई यति नै कुरा राखेँ। धन्यवाद। जय।
दर्शकबिन, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चर्चा गरौँ। उनी यति बेला रूपन्देही नवलपरासी आसपासमा पुगेका छन् र उनले रूपन्देही जिल्ला अदालतमा पुगेर आफ्नो अदालती प्रक्रिया समेत उनले पुरा गरेका छन् अथवा तारेक बुझेको खबर हामीलाई प्राप्त भएको छ। भलै उनी चितवनबाट रूपन्देही पुग्दै गर्दा विभिन्न स्थानमा कार्यकर्तासँग भेटघाट गरेका छन्, उनले कार्यकर्तालाई सम्बोधन गरेका छन् र भनिरहेका छन्, अब फागुन 21 केवल मितिको प्रतीक्षामा मात्रै रास्वपा छ। अब रास्वपा यो फागुन 21 पछि सत्तामा जान्छ, सरकारमा जान्छ। पुराना दलहरूले केही गरेनन्, अब हामी गर्छौँ र देखाउँछौँ, तपाईँ नडराउनुहोस्, घन्टीमा भोट हाल्नुहोस् भन्दै उनले कार्यकर्तालाई फकाइरहेका छन्। पुराना दलहरूलाई पटक पटक हेरियो, दल परिवर्तन नगर्नुहोस् तर मत परिवर्तन गर्नुहोस् भनेर उनले आफ्ना अभिव्यक्ति दिइरहेका छन् र पुराना दलहरूलाई गाली गर्दै उनीहरूलाई छेडखानी गर्दै आफूप्रति मत तान्न केन्द्रित पनि भएका छन्। अबको क्रममा रास्वपा सभापति रवि लामिछानेको यो भनाइ सुनौ।
रास्वपालाई र हामीलाई तपाईँहरूले माया र विश्वास दिनुभएको छ। मान्छेहरू भन्छन् देशमा निराशा छ, तर म तपाईँहरूको आँखामा हेर्छु आशा नै आशा छ। अब दुई तिहाईको सरकार बन्छ, कम्तीमा बहुमतको सरकार बन्छ भन्ने आशा छ। यो आशालाई जगाइराख्नु होला, यो आशा मर्न दिनु हुँदैन, यसलाई जोगाइराख्नु होला। म आज चुनावी भाषणको लागि आएको होइन, तपाईँको मनभित्र भएको त्यो आशालाई जगाइराख्नको लागि, त्यो बलिरहेको दियोमा अलिकति तेल हाल्नको लागि आएको, यसलाई निम्न नदिनु होला। हामी 21मा इतिहास बदल्छौँ। तपाईँको घरको भित्तामा कतिवटा क्यालेन्डर फेरियो मलाई थाहा छैन, ती हरेक क्यालेन्डरमा हरेक वर्षमा फागुनमा 21 कतिवटा आयो मलाई थाहा छैन, तर यसपटकको फागुन 21 केवल एउटा मिति होइन, इतिहास हो, कोसे ढुङ्गो हो, त्यसको लागि तयार रहनु होला। र यसपटक सुनिल लम्साल जस्तो एउटा योग्य क्षमतावान युवालाई रास्वपाले आफ्नो उम्मेद्वार बनाएर तपाईँहरूलाई पहिले नै न्याय गरेको छ। बाँकी यहाँका समस्यालाई न्याय गर्ने जिम्मेवारी तपाईँको उम्मेद्वारको हातमा। र यस्तो होनहार युवालाई संघीय संसदमा पठाएपछि तपाईँका समस्याहरूको सबैभन्दा जोरदार र ऐतिहासिक प्रतिनिधित्व हुन्छ भन्ने कुराको म ग्यारेन्टी लिन्छु। म यहाँ चोकमा उभिएर ग्यारेन्टी लिएको छु। सबैभन्दा इमान्दार बनेर र जनताको सेवक बनेर सुनिलले तपाईँहरूको दुःख पीडाका जति पनि इतिहास छन् त्यसलाई मेट्नको निमित्त नीतिगत रूपमा संसदमा बसेर तपाईँको आवाज उठाउनेछन्, देशको छोरो हुनेछन् सुनिल। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
यो चुनावी भाषण होइन, यो एउटा आउँदै जाँदा तपाईँहरूसँग गरिएको भेटघाट हो। यो छोटो जानकारी, हिजो भर्खर पाएको जानकारीमा तपाईँहरू जति सक्नुहुन्थ्यो जम्मा हुनुभयो। यो न्यानो मायालाई मुटुमा सँगालेर हामी अगाडि बढ्नेछौँ र यसलाई परिणाममा बदलेर यो देशको भाग्य र भविष्य बदल्ने हामीले जिम्मेवारी लिएका छौँ। त्यसका लागि तपाईँहरूले हामीलाई छाप लगाइदिनु पर्नेछ। घर सल्लाह गर्नुहोला। यहाँ कसै कसैले के भनिरहेको छन् भने यहाँ होइन, प्रत्यक्षमा चाहिँ यतातिर दिउँला, अरूमा समानुपातिकमा अर्कोतिर दिउँला। कोही प्रत्यक्षमा घन्टी दिने, समानुपातिक अन्तै दिने, कोही समानुपातिक घन्टीमा प्रत्यक्ष अर्कैमा भन्नुभएको छ। तपाईँहरूलाई भ्रष्टाचार आदि मात्र नियन्त्रण गर्नु परेको हो कि पुरै गर्नु परेको हो? कि आदि राख्ने हो भ्रष्टाचार? एउटा दुईटा राख्ने कि सबै फाल्ने? सबै फाल्ने हो भने घन्टीमा समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, सुनिल लम्साललाई अत्यधिक मत। हस्, सबको जय होस्।
दर्शकबिन, अब रास्वपाकै अर्का उम्मेद्वार नुवाकोटका उम्मेद्वार डाक्टर अच्युतम लामिछानेको चर्चा गरौँ। उनी उम्मेद्वार बनिसकेपछि जसरी मतदातासँग गइरहेका छन् र उनले लम्पसार परेर खुट्टामा ढोक्दै गरेका दृश्यहरू हामीले यसअघि देखेका हौँ। तर पछिल्लो अभिव्यक्ति उनको फेरि चर्चामा छ, भाइरल बनिरहेको छ। उनले भनिरहेका छन्, पोर्चुगलका फुटबलर अथवा फुटबलका स्टार रोनाल्डोलाई नेपालको लामटाङको पानी खुवाउनु पर्ने र पानी खाएर उनले नेपालको पानी खाएर मैले गोल गरेँ भनेर उनको मुखबाट बोलाउनु पर्ने। उनले सित्तैमा खाए ठिक छ, नत्र 2 अर्ब रुपियाँ दिएर भए पनि उनलाई नेपालको पानी खुवाउनु पर्ने र त्यो भिडियो कैद गरेर व्यापक प्रचार गर्नुपर्ने भन्दै अभिव्यक्ति दिएका छन्। जुन अभिव्यक्ति हिजोका दिनमा पुराना राजनीतिक दलहरूले दिने गर्थे त्यो भन्दा पनि अझै अविश्वसनीय, कपोलकल्पित र भ्रामक रूपमा र चटके भन्दा पनि अझै बढी चटकका रूपमा उनले यो अभिव्यक्ति दिएका छन्। यो पनि एकैछिन सुनौ।
हाम्रो लाङटाङको पानी लिएर गएर क्रिस्टियानो रोनाल्डोलाई 2 अर्ब नेपाली तिरेर सक्छौँ फकाएर हामी गरिब छौँ त एउटाले गर्दाखेरि बाबु हामी धनी हुन सक्छौँ भनेर उसलाई भनेर त्यो पानी खुवाएर चाहिँ कुनै गोल सुट गरेको पिक्चर हामी विश्वभरि गरौँ र हाम्रो पानी बेचौँ। सक्दैनौँ भने पनि त्यसो भए तँलाई पैसा तिरेर खुवाउँछौँ, 2 अर्ब नेपाली रुपियाँ लैजा त, तर पानी खाएर गोल गरेका कारण चाहिँ हाम्रो लाङटाङको पानी जुन 6000 मिटरभन्दा माथिको पानी खाएर गरे भनेर भन्दा।
दर्शकबिन, अब सुरक्षा निकायको चर्चा गरौँ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले भनेका छन्, हुन त उनले भने पनि नभने पनि यति बेला सामाजिक सञ्जालमा यो निर्वाचन सम्बन्धी जति पनि कन्टेन्टहरू आइरहेका छन्, सामाजिक सञ्जालमा जति भिडियो सन्देशहरू हालिएका छन्, ती सबै भिडियो सन्देशहरू सत्य नभएको, अर्थात् कपोकल्पित रूपमा भिडियोहरू बन्ने क्रम, अर्थात् फेक भिडियो दृश्य सामग्री र श्रव्य सामग्री र फोटोहरू बन्ने गरेको, एआई जेनेरेट गरिएका यी दृश्यहरू, यी भिडियोहरूले भ्रम सिर्जना गरिरहेकोमा उनले चिन्ता व्यक्त गरेका छन् र एडभान्स टेक्नोलोजी सेल गठन गर्न लागेको भनेर उनले जानकारी समेत दिएका छन् र भनेका छन्, झुटा सामग्रीहरू प्रसारण गर्नेहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ र ती झुटा सामग्रीहरू झुटो रहेको ठहर गरेर तिनलाई तुरुन्तै त्यहाँबाट डिलिट गर्नका लागि प्रविधिको पनि प्रयोग गरिनुपर्छ र त्यसका लागि नेपाल प्रहरीले एआई तथा एडभान्स टेक्नोलोजी सेल गठन गर्न लागेको भनेर जानकारी दिएका छन्। र उनले यस्तो गलत समाचार, गलत जुन शैलीका सन्देशहरू यति बेला सोसल मिडियामा आइरहेका छन्, यसले भ्रम मात्रै सिर्जना गर्ने होइन, समाजलाई थप अराजकतातर्फ लैजाने उनले अभिव्यक्ति पनि दिएका छन्। अबका क्रममा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको यो भनाइ पनि सुनौ।
आजको डिजिटल युगमा सबभन्दा छिटो सूचना दिने प्रतिस्पर्धा र होडबाजीका कारण मिसइन्फर्मेसन हुने, इरादा फरक भएर डिसइन्फर्मेसन हुने, डिपफेक र हेट स्पिच, एआईको दुरुपयोग तथा
डिजिटल म्यानिपुलेसनबाट सिर्जित झुटा सामग्रीले बढावा पाइरहेका छन् कि भन्ने कुरा हामी सबैको साझा चिन्ताको विषय हो। Law enforcement is fundamental to rule of law भनिन्छ। कानुन कार्यान्वयन नै कानुनी शासनको आधार हुने हुँदा कट पेस्ट कपी पेस्टको यान्त्रिकतामा सृजनशीलताको शून्यता हुन्छ। समाचार सम्प्रेषणमा राष्ट्रिय सुरक्षाको मर्मलाई सञ्चारकर्मीहरूको धर्मको रूपमा आत्मसात हुनको लागि पनि यो आजको अन्तर्क्रियात्मक कार्यक्रमले एउटा मार्गदर्शन तयार गर्नेछ भन्ने हाम्रो स्वाभाविक अपेक्षा छ। यस किसिमका गतिविधि निगरानी र कानुनी उपचारका लागि नेपाल प्रहरीले पनि अब एउटा एआई र एडभान्स एनालिटिक्स सेल बनाएर काम गर्नुपर्छ भन्ने तर्फको निचोडमा हामी पुग्ने अवस्थामा छौँ।
दर्शकबिन, यावत निर्वाचनका चर्चा र सम्बन्धित क्षेत्रका व्यक्तिहरूका अभिव्यक्ति, नेताहरूका भनाइ र यहाँहरूका विचार सुन्दा सुन्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।